नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 2 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको आजको दिन कस्तो पार हुन्छ र तपाईको ग्रहले गरेर स्वास्थ्यमा कस्तो हुन्छ, विवाहित जीवनमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, धन सम्पत्तिमा आज के गर्दा राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज चैत महिनाको 19 गति शुक्ल पक्ष पूर्णिमा तिथि बिहान 7:01, त्यहाँपछि प्रतिपदा तिथि लाग्नेछ अप्रिल महिनाको 2 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:05बाट 12:54सम्म। आजको अमृतकाल 11:58बाट 12:59सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम थालनी गर्दा 12:30बाट 2:01सम्ममा गर्नुभयो भने सबै काम शुभ हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 2 बजेर बेलुका 2सम्म 3:34सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो समस्या पर्न जान्छ, गर्दा गर्दैको काम अड्किन जाला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहहरूले कस्तो गर्छ, के गर्दा राम्रो हुन्छ, किनभने आज हनुमान जयन्तीको दिन परेको छ र आज तपाईँको नि खर्चमा कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्ने कोसिस गर्नुपर्छ। अफिसमा हजुरको प्रमोसनको योग पनि बनिरहेको छ, त्यस कारणले गर्दा अफिसमा सम्मान बढ्छ, मन हजुरको खुसी भइरहन्छ। आज घरमा तपाईँको पूजापाठ आयोजन पनि हुन सक्ला। खर्चलाई लिएर अलिकति कन्ट्रोल गर्नुपर्छ, राम्रो योजना बनाएर मात्रै अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। व्यवसायमा अलिकति आज व्यवसायमा तनावको सृष्टि हुन सक्ला, आज अलिकति तनाव दिन पार हुनलाई। स्वास्थ्यमा लापरवाही नगर्नु, परेशानी हुन सक्ला। खानपिनमा ध्यान दिनु। करियरमा उच्च पदको लागि आज हजुरको राम्रो दिन बनेको छ, तर कसैको आँखा लाग्न सक्ला, त्यसमा पनि हजुरले ध्यान दिनु। लभ लाइफमा भने अलिकति तलमाथि हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ। परिवारमा आज कोही सदस्य तपाईँका कोही यात्रामा जाने हजुरको समाचार आउन सक्ला, राम्रो दिन बनेको छ हजुरको। र तपाईँले आज के उपाय गर्नुपर्छ भने गौमातालाई हजुरले केही अलिकति खुवाइदिएर तपाईँ निस्किनु भने तपाईँको अलिकति परेशानी जति छ नि त्यो हजुरको समाधान भएर जान्छ। माङ्गलिक कार्य, धर्मको कार्यमा तपाईँको खर्च आज अलिकति हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला त भन्दा आजको दिनमा नि तपाईँको सामान्य रूपमा आज पार हुनेछ। हजुर आजका दिनमा घरको मामलामा आज हजुर बसेर राम्रो हजुरले सल्लाह गरेर काम खत्तम गर्ने हजुरले प्रयास गर्नु भने दिन राम्रो बन्नेछ। आज हजुरको कोही विद्यार्थीलाई परीक्षाको तयारी गरिरहनुको भए राम्रो मेहनत आज गर्नु पर्ला। आज घरमा कोही तपाईँका पाहुना आउन सक्लान्, घरको माहौल नै खुसी भइरहन्छ। धनमा आज जसको सिमेन्टको कारोबार छ हजुरको राम्रो लाभ हुनेछ। आज स्वास्थ्यमा परिवारमा कसैको, तपाईँका परिवारमा कसैको स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला, अलिकति कष्ट हुन सक्ला। र आज तपाईँले कोही नेसनल कम्पनीमा तपाईँले कहीँ जागिरका लागि हजुरले प्रयास गरेको छ भने आज तपाईँलाई राम्रो एउटा अफर आउन सक्ला। राम्रो आज गरिराखेकालाई चाहिँ आज राम्रो प्याकेज पाइन्छ आजका दिनमा। लभ लाइफमा भने आज धोका हुन सक्ला, अलिकति कष्ट हुन सक्ला, कुरा नमिल्न सक्ला, अर्काले केही लगाउन सक्ला, अलिकति सावधानी रहनुपर्छ। र आज हजुरको फ्यामिलीमा विवाहको कुरो आज तपाईँको चल्न सक्ला घरमा, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने राम्रो हुन्छ। अर्काको नराम्रो सोच आज मनमा तपाईँले नल्याउनु होला है। अर्काको नराम्रो सोच ल्याउनु भयो भने आफूलाई नै अलिकति हानि हुन सक्ला। त्यस कारणले गर्दा अर्काको नराम्रो नसोचिदिनु होला आज। र आज हजुर जग्गा जमिन काहीँ धन लगाउँदाखेरि तपाईँको राम्रो बन्नेछ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ आजको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ भने नि आजका दिनमा सम्मानसित हजुरको सन्तानबाट नि तपाईँले जे सोचिरहनु भएको छ त्यो सोच आज नहुन सक्ला नि सन्तानबाट, र मन अलिकति अमिलो हुन सक्ला, कष्ट हुन सक्ला। पारिवारिक समस्यामा लिएर आज अलिकति परेशानी रहन्छ। आज कामलाई हजुरको कोही नयाँ नयाँ हजुरको कोही काम हुन सक्ला आजका दिनमा। धन सम्पत्तिमा वाहन व्यवसाय गर्नेहरूको भने आज राम्रो धन लाभ हुन्छ। स्वास्थ्यमा चोट चपेट त्यस्तो लाग्न सक्ला, एक्सिडेन्ट हुन सक्ला। वाहन चलाउँदा पनि अलिकति सतर्क भएर चलाउनु पर्छ, राम्रो हुन्छ है आजका दिनमा। करियरमा भने विद्यार्थी वर्गलाई आज तपाईँको राम्रो दिन बनेको छ। जसले जागिरको तयारी गरिरहेको छ नि त्यो आज व्यस्त रहेर काम गर्ने दिन बनेको छ हजुरको। र लभ लाइफमा भने प्रेम सम्बन्धमा भने आज मधुरता प्यार बढिरहन्छ, राम्रो दिन बनेको छ नि हजुरको आजका दिनमा। फ्यामिलीमा आज कोही पर बस्ने हजुरका सम्बन्धको अलिकति नराम्रो समाचार आज तपाईँलाई आउन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाउनु, रातो फुल एउटा चढाएर तपाईँ घरबाट निस्किनु भने तपाईँको धन लाभको योग बन्नेछ। कोही सामान तपाईँको चोरी हुन सक्ला, सम्बन्धमा अमिलो हुन सक्ला, तर तपाईँले सूर्य भगवानलाई चाहिँ जल चढाएर स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला? तपाईँका ग्रहले आज के भनिरहेको छ भने नि आजका दिनमा बोलीमा व्यवहारमा संयम राख्नुपर्छ नि तपाईँले आजका दिनमा, किनभने नि तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। आज जीवनसाथीसित पनि कहीँ घुम्न जानु पर्ला, आज त्यस्तो योग बनाइराखेको छ। आज कोही पुरानो साथीसित हजुरको भेट हुन्छ र पछाडि खुसी पनि हुन्छ र आनन्दको दिन आज पार हुन्छ। कोही राम्रो मान्छेसित तपाईँको भेट हुन्छ आजका दिनमा। धन सम्पत्तिमा भने काहीँ धन लगाउँदा राम्रो सोच विचार गरेर मात्रै लाउनु, धैर्यले काम गर्नु भने तपाईँलाई लाभ हुन्छ। स्वास्थ्यमा आज तपाईँलाई कतै घुँडा दुख्ने होस् या कतै त्यस्ता खालको अलिकति परेसानी चाहिँ आज तपाईँको स्वास्थ्यमा रहनेछ। र आज सञ्चार क्षेत्रमा काम गर्नेहरूको भने राम्रो लाभ हुन्छ। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। पति पत्नीसँग आज हजुरको अलिकति सम्बन्ध अलिकति कुरा काट्ने दिन हुन सक्ला, मनमा अमिलो हुन्छ नि, धैर्य राख्नुपर्छ तपाईँले। फ्यामिलीमा आज आमाको कोही पितृ सम्पत्तिबाट तपाईँलाई लाभ पाइन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले पूजा गरेर स्मरण गरेर तपाईँ घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ नि तपाईँलाई, लाभ हुन्छ तपाईँलाई। र आज हजुरको कहीँ ससुराली पक्षमा कसैको स्वास्थ्यमा अलिकति चिन्ताको कारण बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिलाई कस्तो रहन्छ भने आजका दिनमा जागिरको सम्बन्धमा कामलाई लिएर कहीँ बाहिर जाने मौका तपाईँलाई आउन सक्ला। अनलाइन व्यवसाय गर्नेहरूको भने अलिकति सावधानी रहनुपर्छ नि आजका दिनमा। व्यवसायमा आज खर्च ज्यादा हुन्छ तपाईँलाई। र आज स्वास्थ्यमा भने आज हजुरको राम्रो त्यति बनेको छैन, त्यस कारणले गर्दा अलिकति धैर्य राखेर चाहिँ कन्ट्रोल गरेर खानपिनमा ध्यान दिनु भने राम्रो हुन्छ। जागिरको बदलाव गर्दा ठुलो सङ्केत तपाईँलाई देखाइराखेको छ जागिरको बदलावको लागि। लभ लाइफमा भने आज तपाईँको रिलेसनसिपमा नि त्यति विश्वास चाहिँ आज नहुन सक्ला, कसैले कुरा काटिदिन सक्लान्, त्यस्तो योग बनेको छ नि आज। फ्यामिलीमा दाम्पत्य व पारिवारिक जीवनमा राम्रो रहन्छ। र घरमा आज तपाईँले के उपाय गर्नुपर्छ भने आफ्नो इष्ट देवतालाई, तपाईँ जे इष्ट देवता मान्नुहुन्छ त्यसलाई पुरा पूजा गरेर स्मरण गरेर तपाईँ घरबाट निस्किनु तपाईँलाई राम्रो हुन्छ। र सन्तानका लागि आज केही किन्नु पर्ला, तपाईँले खर्च हुन्छ अलिकति। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला त भन्दा आजका दिनमा पुरानो बिमारीले अलिकति तपाईलाई टेन्सन गराउन सक्ला, चिन्ता गराउन सक्ला। कोही साथीका साथमा आज राम्रो समय तपाईको पार हुनेछ। आज कामलाई लिएर व्यस्तता बढ्न सक्ला। आज समस्या अलिकति काममा तपाईलाई पक्का पनि आउनेछ। सेयर मार्केटमा जोड्नेहरूको भने आज धनलाभको योग तपाईलाई देखाइरहेको छ। घरमा कोही सदस्य बिमारी हुँदाखेरि तपाईलाई तनाव अलिकति चिन्ता रहन्छ आजका दिनमा। अफिसमा आज नयाँ माहौल हुँदाखेरि मन अलिकति निराशाको भाव तपाईलाई आज पैदा हुनेछ, निराशाको भाव तपाईलाई आज आउनेछ है, अलिकति ध्यान दिनु। जीवनसाथीसित सम्बन्धमा अलिकति कुरा काट्ने दिन हुनसक्छ, कुरा नमिल्न सक्ला नि तपाईलाई आजका दिनमा। सन्तानलाई, तपाईको सन्तानलाई भने आज चोट लाग्न सक्ला, माहौल अलिकति बिग्रिन सक्ला, ध्यान दिनु। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले पूजा गरेर स्मरण गरेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई ग्रहहरू काटिएर जान्छन्, कहीँ उपहार पनि पाइन सकिला, त्यस्तो खालको योग तपाईलाई देखाएको छ। हजुरको लाकी नम्बर 1 रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तुला राशिको दिन कस्तो जान्छ भने नि आज तपाईको बुवासित कोही जिम्मेदारी दिनु पर्ला नि, लिनु पर्ला। तपाईले बुवासित तपाईले जिम्मेदारी लिनु पर्ला, जसले गरेर हजुरको अलिकति काममा बस्नुपर्छ, काम पुरा गर्ने कोसिस गर्नुपर्छ। व्यवसायमा आज राम्रो सफल हुने दिन बनेको छ। कोही साथीका साथमा समय बिताउने मौका आज पाइन्छ। धन सम्पत्तिमा कारोबारमा आज नाम हुन्छ, धन लाभको योग देखाइदिएको छ। साहित्यमा तर ध्यान दिनुपर्छ है हजुरले। करियरमा जागिरको सिलसिलामा अलिकति यात्रा हुन सक्ला तपाईलाई। लभ लाइफमा भने विवाहको बन्धनमा बँधिन सकिएला, तपाईको घरमा विवाह गरौँ भनेर तपाईको सल्लाह हुन सक्ला आजका दिनमा। परिवारमा खुसीको माहौल रहन्छ, भाइ बहिनीको साथमा सम्बन्ध आज राम्रो रहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मी मातालाई पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। आज कोही भाइ बहिनीलाई केही वस्तु किन्नलाई, केही गहनापाती किन्नलाई हजुरको मन भइरहन्छ आजका दिनमा। तपाईको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा राम्रो होला भने आज तपाईको दिन राम्रै बनेको छ। किनभने नि ग्रहले तपाईलाई त्यति नराम्रो आज भनेको छैन चन्द्रमाको आधारमा। आज हजुरको कानुनी मामलामा केही छ भने तपाईको आज समाधान हुन्छ, तपाईको पक्षमा हुनेछ। ब्याङ्किङ क्षेत्रमा कार्य गर्नेहरूको भने आज राम्रो स्किन कोही हजुरले गर्न सकिन्छ र हजुरका लागि त्यो राम्रो हुन्छ। व्यवसाय गर्नेहरूको भने आज लाभ हुन्छ। यो हजुरको स्वास्थ्यमा आज हजुरको बढिया रहन्छ। हजुरलाई आज कहीँ जाने मौका पनि पाइन्छ। ब्याङ्किङ क्षेत्रमा जोड्नेहरूको भने आज शुभ दिन बनेको छ नि। हजुरको लभ लाइफमा भने आज हजुरको कसैसित चक्कर चल्न सक्ला, हानि हुन्छ नि। आज धैर्य राख्नुपर्छ, आजको दिन पर्खिएर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। परिवारको साथमा खुसी बनिरहन्छ। धर्म कर्ममा तपाईको मन आज जानेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने पशु पक्षीहरूलाई तपाईले केही वस्तु अलिकति खुवाउनुपर्छ। तपाईका ग्रह काटिएर जान्छन्। आज हजुरको कोहीसित नि नभए राम्रो विवाद हुन सक्ला, झगडा हुन सक्ला नि, तपाईले त्यति चाहिँ पक्का पनि गर्नु राम्रो हुन्छ तपाईलाई। हजुरको लाकी नम्बर 7 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला त भन्दा आजका दिनमा तपाईको धन सम्पत्ति समस्यालाई लिएर हजुरको कोही सहयोगीले राम्रो सहाय गर्नेछन्। आमा बुवाको आशीर्वादले गर्दा आज रोकिएको काम होस्, रोकिएको धन होस्, तपाईलाई आज पुरा हुन सकिन्छ। र आज धन सम्पत्तिमा भने परिवारमा व्यवसाय जुड्नेहरूको आज लाभ हुन्छ। स्वास्थ्यमा भने तपाईलाई अलिकति पेटको समस्याले अलिकति सताउन सक्ला, खानपिनमा ध्यान दिनुपर्छ। र करियरमा र आज कार्यमा जोड्नेहरूको भने राम्रो लाभ हुनेछ। भाइसित कोही साथीसित हजुरको आज ठिकठाकै दिन पार हुनेछ। र आज फ्यामिलीमा भने घर परिवारमा कसैसित हजुरको आज राम्रो सम्बन्ध बन्नेछ र हजुरको रिस्ता पनि राम्रो हुनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनुपर्छ। सक्नुहुन्छ भने ओम भास्कराय नमः भनेर जप गर्नु 11 पल्ट राम्रो हुन्छ तपाईलाई।
सेयर मार्केटमा पनि धन लगाउनु भयो भने लाभ हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त? आजको दिनमा हजुरको अरू दिनभन्दा नि आज तपाईँको राम्रो दिन बनेछ। कोही साथीसित आज पुरा सहयोग पाइन्छ र व्यवसाय गर्नेहरूको भने आज कपडाको व्यवसाय जसको छ नि आज राम्रो लाभ हुनेछ। स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ, नभए परेशानी हुन सक्ला। जागिर गर्नेहरूको भने आज कहीँ बदलाव हुने योग देखेको छ। मन चाहिँ तपाईँको अलिकति परेशानी रहन्छ। लभ लाइफमा भने आज हजुरको आर्थिक स्तरमा असर पर्नेछ, लभले गरेर तपाईँको खर्च हुनेछ नि। र दाम्पत्य जीवनमा अलिकति परेशानी, अलिकति कुरा काट्ने दिन हुन सक्ला। धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा। र तपाईँको आज ग्रह अलिकति तलमाथि भइरहेका छन् र तपाईँले के उपाय गर्नु भने पिपलको फेदमा जल चढाएर एउटा दीप दियो जलाइदिएर तपाईँ 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु त तपाईँको राम्रो हुन्छ, शुभ पनि हुन्छ नि। आज हजुरको आमासित झगडा हुन सक्ला नभए हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिको दिन कस्तो रहन्छ त भन्दा नि आज जे काम गर्दा पनि हजुरले योजना बनाएर रुटिन बनाएर गर्नुभयो भने तपाईँको काम राम्रो हुन्छ, कोसिस पुरा हुनेछ। परिवारमा कोही नयाँ मेहमान पाहुना तपाईँका घरमा आउन सक्लान्। हजुरको घरको माहौल आनन्दले पार हुन्छ। धन सम्पत्तिमा अनलाइनमा व्यवसाय गर्नेहरूको भने आज राम्रो लाभ हुन्छ। स्वास्थ्यमा कोही बिमारीको चपेटमा आउने सम्भावना तपाईँलाई देखाइरहेको छ। घरमा र करियरमा जागिरमा उन्नति, पद उन्नतिको योग पनि देखाइरहेको छ तपाईँलाई आजका दिनमा। लभ लाइफमा भने आजको दिनमा हजुरको राम्रो दिन पार हुन्छ। प्रेममा भने आनन्दको रोमान्टिकको दिन पार हुन्छ, तर तपाईँले बोली उसको भाषा बुझेर मात्रै कुरा गर्नुपर्छ भने राम्रो हुन्छ। परिवारमा वैवाहिक जीवनमा आज आनन्दले दिन पार हुनेछ र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ। हनुमानको कृपा बनिरहेको छ। कोही बिग्रिएको काम छ भने पनि त्यति गर्नुभयो भने तपाईँ शुभ भएर जान्छ। आज सन्तानलाई नभए अलिकति कष्ट हुन सक्ला आज, त्यति गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिको आजका दिनमा कस्तो रहला त भन्दा आज तपाईँको विरोधीको चालले गर्दा अलिकति काम बिग्रिन सक्ला। तपाईँले कोसिस गर्नुपर्छ विरोधीसित अलिकति मुकाबला गर्नका लागि। आज विपरीत परिस्थिति आज आउन सक्ला, धैर्य बनाएर राख्नुपर्छ आजका दिनमा। आज हजुरको कोही मनको इच्छा पुरा पनि हुन सक्ला। धन सम्पत्तिमा भने व्यवसायमा उत्तम दिन बनेको छ। कहीँ धन लगाएको थियो भने आज राम्रो लाभ हुनेछ। साहित्यमा राम्रो रहन्छ, तर बिमारीको आशंका तपाईँलाई बनिरहन्छ है मनमा। जागिरमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ। व्यवसायमा पनि आज ठिकठाक पार हुन्छ हजुरको। लभ लाइफमा भने प्रेम सम्बन्धमा आज उत्तम दिन बनेको छ तपाईँको। सब अरू दिनभन्दा नि आज राम्रो दिन बनेको छ, शुभ दिन बनेको छ। परिवारमा सन्तानसित आज कोही उच्च शिक्षाका लागि धनको जरुरत पर्नेछ तपाईँलाई आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको कृपा तपाईँलाई बर्सिरहेको छ। लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। आज प्यारमा भने खुबसुरत दिन बनेको छ है तपाईँको आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु भने राम्रो हुन्छ।